नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। बढी मालिका दर्शनका लागि राष्ट्रपति पौडेल बाजुरा प्रस्थान। पूजा अर्चनापछि बाजुरा स्थित नाट्येश्वरी मन्दिरको उद्घाटन गर्ने कार्यक्रम तय। सरकार परिवर्तन हल्लाको पछाडि नलाग्न प्रधानमन्त्री ओलीको आग्रह। 2 वर्ष आफ्नो कार्यकाल पूरा गरेपछि सत्ता देउवालाई हस्तान्तरण गर्ने विचार व्यक्त। जय नेपाल सन्देश स्मारिका बुढानीलकण्ठबाट सार्वजनिक। गणतन्त्र संस्थागत गर्ने अभिनयमा सघाउन काङ्ग्रेस सभापति देउवाको आग्रह। नाइजेरियामा इन्धन ट्याङ्कर विस्फोटबाट 140को मृत्यु। चुहिएको इन्धन सङ्कलन गर्दा मानवीय क्षति बेहोर्नु परेको नाइजेरिया प्रहरीद्वारा जानकारी। र साफ महिला फुटबल च्याम्पियनसिप आजदेखि काठमाडौँमा हुँदै। खेल त्रिपुरेश्वर दशरथ रङ्गशालामा आज 5:30 बजेबाट सुरु हुने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल बढी मालिका तीर्थयात्राका क्रममा सुर्खेत पुग्नु भएको छ। हिजो सुर्खेत पुग्नुभएका राष्ट्रपति पौडेललाई कर्णालीका प्रदेश प्रमुख यज्ञराज जोशी, मुख्यमन्त्री एमलाल कडेल लगायत विशिष्ट व्यक्तिहरूले स्वागत गर्नुभएको थियो। प्रदेश प्रमुख र मुख्यमन्त्रीसँगको स्वागत भेटपछि राष्ट्रपति पौडेलले सुर्खेतमा शुभेच्छुकहरूसँग भेटघाट गर्ने समेत भएको थियो। उहाँ आजै बिहान बढी मालिकातर्फ प्रस्थान गर्नुभएको छ भने बढी मालिका दर्शन र पूजा अर्चनापछि बाजुरा स्थित नाटेश्वरी मन्दिरको उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। सो भ्रममा त्यो टोलीमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे समेत सहभागी हुनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार 2084 सालको निर्वाचनसम्म कायमै रहने बताउनु भएको छ। 69औं प्रहरी दिवसको अवसरमा पारेर हिजो काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। उहाँले दशैंपछि सरकार तत्काल परिवर्तन हुन्छ भन्ने भ्रम फैलाइएको उल्लेख गर्दै त्यस्ता खालको भ्रम नपर्न पनि सबैलाई आग्रह गर्नुभएको छ। उहाँले यो सरकार 2084 सालको दशैंपछि मात्र परिवर्तन हुने समेत जिकिर गर्नुभएको छ। प्रधानमन्त्री ओलीले 2 वर्ष आफ्नो कार्यकाल पूरा हुने बित्तिकै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने पुनः दोहोर्याउनु भएको छ। उहाँले चुनावी सरकारको नेतृत्व गर्ने र चुनाव सम्पन्न भएपछि नयाँ सरकार बन्ने, तर त्यसअघि काङ्ग्रेस एमाले गठन सरकार कायमै रहने दावी समेत गर्नुभएको छ। काङ्ग्रेस एमाले नेतृत्वको वर्तमान सरकार 2/3को सरकार भएकाले नयाँ निर्वाचनपछि मात्र नयाँ सरकार परिवर्तन हुन सक्ने बताउनु भएको छ।
लोकतन्त्रको कुरामा कम्प्रोमाइज हुँदैन। लोकतन्त्र लोकतन्त्र हो र लोकतान्त्रिक प्रणाली मार्फत जुनसुकै परिवर्तन पनि ल्याउन सकिन्छ। चुनाव गरौँ, चुनावमा जाउँ। एउटा सरकार मन परेन भने जनताले अर्को सरकार गठन गर्दछ चुनावका माध्यमबाट। तर अलोकतान्त्रिक विधि, अलोकतान्त्रिक बाटोबाट परिवर्तनका कुरा भनेको अराजनीतिक कुरा हो, अलोकतान्त्रिक कुरा हो। त्यो सभ्य समाज र संस्कृतिभित्र पर्ने कुरा होइन। यति म भन्न चाहन्छु र म सबैलाई आश्वस्त रहन पनि आग्रह गर्न चाहन्छु कि कुनै प्रकारका भ्रमहरूमा नपर्न म आग्रह गर्न चाहन्छु। अहिले दिनै पछि सरकार परिवर्तन हुन्छ भन्ने कुरा पनि सुनिन्छ। दसैँपछि तुरन्त परिवर्तन हुन्छ अरे, कुन दसैँ भने? 84 सालको दसैँपछि चुनावमा ठिकै हो।
उहाँले नेपाल प्रहरीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा दिएको योगदानको प्रशंसा समेत गर्नुभएको थियो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले रचनात्मक सुझाव दिएर संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्न जय नेपाल फाउन्डेसन जस्ता संस्थाको महत्त्वपूर्ण भूमिका रहने बताउनु भएको छ। आज बुढानीलकण्ठमा जय नेपाल फाउन्डेसनको स्मारिका जय नेपाल सन्देश सार्वजनिक गर्दै सभापति देउवाले सो कुरा बताउनु भएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका सभापति देउवाले चेतनाको वाहक भएर लोकतान्त्रिक पद्धति र विधिको शासन स्थापित गराउन, सुशासन कायम गर्न र जनअधिकारको रक्षाका निम्ति फाउन्डेसनले उल्लेखनीय भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। उहाँले कांग्रेसलाई रचनात्मक सुझाव र सल्लाह दिएर गणतन्त्र संस्थागत गर्ने अभियानमा सघाउन फाउन्डेसनलाई आग्रह गर्नुभएको छ। सभापति देउवाले विश्वभर छरिएर रहेका नेपाली समुदायलाई एकताबद्ध गर्दै जय नेपाल अन्तर्राष्ट्रिय फाउन्डेसन समेत स्थापना भएकोमा खुसी व्यक्त गर्दै नेपाललाई समुन्नत बनाउने अभियानमा सबैको हातेमालो आवश्यक रहेको समेत बताउनु भएको छ। स्मारिका सार्वजनिक कार्यक्रममा फाउन्डेसनका अध्यक्ष बद्री अर्यालले संस्थाका गतिविधि, उद्देश्य र अभिनयबारे सभापति देउवालाई जानकारी गराउनु भएको थियो भने जय नेपाल सन्देशका प्रधान सम्पादक प्राध्यापक डाक्टर धनेश्वर नेपाल र फाउन्डेसनका संस्थापक सदस्य सचिव एवं प्रकाशन तथा प्रचार विभाग प्रमुख विजय राज अधिकारीले स्मारिकामा समेटिएको विषयवस्तु र विचारहरूबारे सभापति देउवालाई संक्षिप्त जानकारी गराउनु भएको थियो। फाउन्डेसनले नेपालभित्र रहेका तथा विश्वभर रहेका नेपाली युवा बीच सहकार्य, सहयोग र सद्भाव बढाउने उद्देश्यले स्थापना भएको गैर नाफामूलक संस्था भएको समेत बताउनु भएको छ। गृहमन्त्री रमेश लेखकले संघीय संसदको आगामी अधिवेशनबाट नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको कानूनलाई समय सापेक्षित अनुसार संशोधन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। हिजो प्रहरी प्रधान कार्यालयमा 69औं नेपाल प्रहरी दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले सरकारले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको कानूनलाई समसामूहिक रूपले संशोधन गर्ने, नयाँ कानून निर्माण गर्ने कार्यलाई प्राथमिकता दिएको समेत बताउनु भएको छ। उहाँले दुवै सुरक्षा फौजका निमित्त नयाँ कानून निर्माण गरेर एउटा समसामूहिक कानून अगाडि बढाउने बताउनु भएको छ।
गठनपछि संक्रमणकालीन न्यायका विषयलाई पनि सम्बोधन गर्नका निमित्त आयोगहरू गठन गर्ने गरी कानुन निर्माण गर्ने कार्य भइसकेको छ। र म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने उक्त कानुनमा हामीले सशस्त्र द्वन्द्वको क्रममा द्वन्द्वमा ज्यान गुमाउनुभएका, शहादत प्राप्त गर्नुभएका नेपाल प्रहरी लगायत सुरक्षा निकायका व्यक्तिहरूका परिवारलाई पनि पीडितका रूपमा परिभाषित गर्दै पीडितकै सरह परिपूर्ण प्राप्त गर्ने हकलाई हामीले त्यो कानुनमा सुनिश्चित गरेका छौँ। त्यसरी नै द्वन्द्वको क्रममा नेपाल प्रहरी र अन्य सुरक्षा निकायका व्यक्तिहरू जो घाइते हुनुभयो, अपाङ्ग हुनुभयो, उहाँहरूलाई पनि पीडित सरह नै परिभाषित गरेर परिपूर्ण प्राप्त गर्ने हक पनि यो कानुनमा हामीले स्थापित गरेका छौँ।
गृहमन्त्री लेखकले प्रहरीलाई थप व्यावसायिक र सशक्त बनाउनका लागि स्रोत साधनको थप व्यवस्थापन गर्न जरुरी रहेको बताउनु भएको छ। सोही कार्यक्रममा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले आर्थिक अपराध नियन्त्रण तथा अनुसन्धान गर्न आर्थिक तथा वित्तीय अपराध अनुसन्धान ब्युरोको स्थापना गर्ने बताउनु भएको छ। उहाँले आर्थिक अपराध नियन्त्रण तथा अनुसन्धान गर्न आर्थिक तथा वित्तीय अपराध अनुसन्धान ब्युरोको स्थापना सम्बन्धी अवधारणा तयार गरी तालुक गृह मन्त्रालय स्वीकृतिका लागि पेश गरेको बताउनु भएको छ। उहाँले नेपाल प्रहरीको कुल स्वीकृति दरबन्दी 79,541 रहेकोमा हाल कार्यरत जनशक्ति 75,686 रहेको बताउनु भएको छ। उहाँले हाल नेपाल प्रहरीका स्वीकृत 2,660 प्रहरी इकाई मध्ये 1,042 इकाइको आफ्नो जग्गा नरहेको बताउँदै 791 इकाइको आफ्नो कार्यालय भवन नरहेको बताउनु भएको छ।
गुणस्तरीयता र जिम्मेवारीप्रतिको समर्पणलाई निरन्तर परिष्कृत, परिमार्जित र सुदृढ गर्दै समय, परिवेश र विकासको गतिसँगै सङ्गठनको विकास र विस्तार गर्दै आइरहेको छ। यो कार्ययोजनाले मुलुकभर शान्ति सुव्यवस्था कायम राख्ने, अपराध रोकथाम तथा नियन्त्रण गर्न विशिष्टीकृत र वैज्ञानिक अपराध अनुसन्धान क्षमता अभिवृद्धि एवं व्यावसायिक सुदृढीकरणको माध्यमबाट प्रहरी सेवा प्रवाहको गुणस्तर वृद्धि गरी नेपाल प्रहरीको संस्थागत विकास, सुदृढीकरण र सेवा प्रवाहमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको छ। नेपाल प्रहरी सञ्चालनको प्रमुख आधारशिलाको रूपमा रहेको विद्यमान प्रहरी ऐन 2012मा समय समयमा पुनः संशोधन तथा एकीकरण गर्न वाञ्छनीय भएकोले विद्यमान प्रहरी ऐनलाई प्रतिस्थापन गरी नयाँ प्रहरी ऐन जारी गर्न आवश्यक देखियोले सो सम्बन्धमा मसौदा तयार गरी सरकारवाला सबैको समस्थितिमा चरणगत छलफल र आर्थिक प्रभाव विश्लेषण सहितको प्रस्तुतिकरण समेत भई सम्मान्यज्यूकै पहलमा मन्त्री परिषदबाट स्वीकृत भई आवश्यक सुझावका लागि सम्मानित लोकसेवा आयोगमा पठाएको बेहोरा समेत म यहाँ सगौरव निवेदन गर्न चाहन्छु।
प्रहरी महानिरीक्षक कुँवरले नेपाल प्रहरीको आधुनिकीकरण, सांगठनिक सुदृढीकरण र संस्थागत विकासमा ध्यान दिनुपर्ने आवश्यकता औल्याउनु भएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सत्ता साना दलहरूले स्थिर सरकार बन्न नदिएपछि दुई ठूला पार्टी मिलेको बताउनु भएको छ। तुलसीपुरमा आयोजित पार्टीको प्रशिक्षण कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले मुलुक निर्माणका लागि दूरदर्शी नेतृत्व, बलियो राजनीतिक दल र राजनीतिक स्थायित्व आवश्यक भएकाले कांग्रेससँग मिलेको बताउनु भएको छ। उहाँले कांग्रेस एमालेको गठबन्धन सरकारले जनताको भावना अनुसार काम गर्ने समेत बताउनु भएको छ। उहाँले आफू कमजोर भएर कहिले कांग्रेस र कहिले एमाले बोक्दै हिँड्ने प्रवृत्तिबाट मुलुक बन्न नसक्ने निष्कर्ष सहित ठूला दल मिलेको समेत बताउनु भएको छ। उहाँले ओली नेतृत्वको सरकार ढलेपछि ओह्रालो लागेको अर्थतन्त्र अहिले बिस्तारै लयमा फर्किएको जिकिर समेत गर्नुभएको छ। देशमा बढ्दै गएको निराशालाई हटाउन नसके लोकतन्त्र नै खतरामा पर्ने भएकाले कांग्रेससँग मिल्नुको विकल्प नभएको समेत उहाँको भनाइ थियो। उहाँले कांग्रेस सभापति शेरबहादुर र प्रधानमन्त्री ओलीबीच उच्च स्तरको समझदारी बनेकाले समीकरणमा कुनै समस्या नभएको समेत दावी गर्नुभएको थियो। अब बाँकी समाचार। काठमाडौँको चोभर डाँडामा रहेको आदिनाथ मन्दिरमा एक महिने मेला आजदेखि सुरु भएको छ। हरेक वर्ष असोज शुक्ल पूर्णिमाका दिन सुरु हुने मेला कार्तिक शुक्ल पूर्णिमासम्म चल्ने बताइएको छ। सो मेलामा काठमाडौँ उपत्यका तथा आसपासबाट भक्तजन सहभागी हुने गर्दछन्। यस मेलामा सहभागी भएमा भए रोग र विग्रहबाट मुक्त भई पारिवारिक सुख र समृद्धि प्राप्त हुने जनविश्वास रहिआएको छ। मेला अवधिभर हरेक दिन विभिन्न बाजागाजा सहित मन्दिरमा आएर भक्त भजन कीर्तन तथा पूजापाठ गरिने प्रचलन रहेको छ। यस्तै मेला अवधिभर मन्दिरमा दर्शन गरे रोग व्याधि तथा छाला सम्बन्धी रोग नलाग्ने किंवदन्तीमा उल्लेख छ। लिच्छविकालीन राजा अर्शुवर्माले स्थापना गरेको यो मन्दिर ऐतिहासिक र पुरातात्विक महत्त्वको बोकेर बसेको छ। मन्दिरमा हिन्दू र बौद्ध अनुयायीले साझा मन्दिरका रूपमा आस्था प्रकट गर्ने गर्दछन्। हिन्दू धर्मावलम्बीले शिव शान्तिका रूपमा तथा बौद्ध धर्मावलम्बीले आनन्दानन्दी लोकेश्वरका रूपमा आदिनाथलाई पूजा गर्ने चलन रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भोलि कार्तिक 2 गते शुक्रबार र पर्सि 3 गते शनिबार देशैभर भिटामिन ए क्याप्सुलसँगै जुकाको औषधि खुवाउने भएको छ। राष्ट्रिय कुपोषण कार्यक्रम अन्तर्गत 5 वर्ष मुनिका बालबालिकालाई औषधि खुवाउन लागि मन्त्रालयले जनाएको छ। साथै 15 महिनासम्म लगाउनु पर्ने कुनै पनि नियमित खोप छुटेको छ भने 5 वर्ष मुनिका बालबालिकालाई नजिकैको स्वास्थ्य संस्थामा छुटेको खोप लगाउन मन्त्रालयले सबैलाई आग्रह गरेको छ। थप जानकारीका लागि महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका तथा नजिकैको स्वास्थ्य संस्था वा ओडा कार्यालयमा सम्पर्क गर्न पनि मन्त्रालयले आग्रह गरेको छ। काठमाडौँको गौशालामा रहेको धर्मशाला खाली गर्ने विषयमा विवाद थप चर्किँदै गएको छ। पशुपति क्षेत्र विकास कोषले माडवाडी सेवा समितिले प्रयोग गरिराखेको धर्मशाला कानुन अनुसार खाली गर्ने भन्दै आएपछि यो विवाद बढ्दै गएको हो। कोष र काठमाडौँ महानगरपालिकाको समन्वयमा धर्मशाला सञ्चालन गर्ने गरी सहमति भएको छ। तर माडवाडी सेवा समितिले भने धर्मशाला भएको जग्गाको आफू मोहियानी भएको दावी गर्दै त्यो ठाउँ नछाड्ने अडान लिँदै आएको छ। यसैबीच हिजो धर्मशाला अनधिकृत संरचना हटाउन भन्दै गएको काठमाडौँ महानगरपालिकाको टोलीको दुईवटा डोजर प्रहरीले नियन्त्रणमा लिएको छ। पशुपति क्षेत्र विकास कोष र महानगर बीच भएको सम्झौता अनुसार धर्मशाला खाली गराउन नगर प्रहरीको टोली हिजो दिउँसो गौशाला पुगेको थियो। डोजरले अनाधिकृत संरचना हटाउन खोज्दा पहिलेदेखि नै डेरा हालेर बसेको प्रहरीले दुईवटा डोजर नियन्त्रणमा लिएको महानगरले जनाएको छ। तर महानगरले धर्मशालामा बोर्ड राखेको छ। माडवारी सेवा समितिसँग विवाद चलिरहेको बेला यसअघि ब्यानर मात्र राखेको महानगरले हिजो बोर्ड राखेको हो। यसैबीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पशुपति क्षेत्र विकास कोषको जग्गा गौशाला खाली गर्ने कार्य अर्को निर्णय नभएसम्मका लागि रोक लगाउन पत्र पठाएको छ। कोषले 23 असोजमा गृह मन्त्रालयलाई शान्ति सुरक्षा व्यवस्था मिलाइदिन माग गर्दै पत्रचार गरेको थियो। पशुपति क्षेत्र विकास कोषको असोज 20 गते बसेको बैठकको निर्णय अनुसार पठाइएको पत्रले हाल उत्पन्न परिस्थितिले पशुपति क्षेत्रमा शान्ति सुरक्षामा समस्या उत्पन्न भएको बुझिएकाले अर्को निर्णय नभएसम्म उक्त क्षेत्र खाली गर्ने प्रक्रिया रोक्न निर्देशन दिएको पत्रमा उल्लेख गरिएको छ। हाल देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहनुका साथै कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा स्थानीय वायुको पनि आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज मध्य प्रदेश, लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहेको र बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने बताइएको छ। आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। गण्डकी प्रदेशको थोरै स्थानहरूमा तथा कोशी प्रदेश, बागमती प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै आज राति कोशी प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब अर्थ समाचार। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले डिजिटल क्षेत्रलाई प्राथमिकतामा राख्दै यसको विस्तार गर्ने पक्षमा सरकार रहेको बताउनु भएको छ। उहाँले डिजिटल अर्थतन्त्रका कारण रोजगारी सिर्जना भएको, उत्पादकत्व वृद्धि भएको र निर्यातको सम्भावना समेत भएको बताउनु भएको छ। उपप्रधानमन्त्री समेत रहनुभएका अर्थमन्त्री पौडेलले बढ्दो डिजिटल विज्ञापन र डिजिटल भुक्तानीबारे चर्चा गर्दै नेपाल सरकार यसलाई अझ प्रोत्साहित गर्ने पक्षमा रहेको जानकारी दिनुभएको छ। उहाँले प्रविधिको विस्तारले नेपालको अर्थतन्त्रलाई विश्व बजारमा जोडेको समेत बताउनु भएको छ। उहाँले नेपालको IT क्षेत्रको निर्यात बढ्दै गएको बताउनु भएको छ। यसैगरी निर्यातको सम्भावनाको नयाँ ढोका खुलेको समेत बताउनु भएको छ। अर्थमन्त्री पौडेलले नेपाल रिपब्लिक मिडिया र न्युयोर्क टाइम बीचको डिजिटल सहकार्यका लागि साझेदारीले नेपालको डिजिटल मिडिया परिदृश्यमा नयाँ आयाम थप गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। उहाँले डिजिटल मिडियाको संख्यात्मक वृद्धिसँगै गुणस्तरीय पत्रकारितामा ध्यान दिनुपर्ने आवश्यकता रहेको समेत बताउनु भएको छ। प्रधानमन्त्री जैविक प्रकोप उद्धार कोषमा 1 अर्ब 74 करोड 47 लाख 27,634 दाखिला भएको जनाइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार कोषमा दाखिला भएको सो रकम हिजो असोज 30 गतेसम्मको रहेको जनाइएको छ। कोषमा संस्थागत एवं व्यक्तिगत रूपमा रकम दाखिला गरिएको जनाइएको छ। असोज 30 गते कोषमा विद्याधर मल्लिका सहित 10 संगठित संस्थाले रकम प्रदान गरेको बताइएको छ। साल ट्रेनिङ कर्पोरेसनले 61 लाख, गैर आवासीय नेपाली संघले 51 लाख तथा राष्ट्रिय समाचार समितिले 3,26,038 राहत कोषमा दाखिला गरेको उल्लेख गरिएको छ। यसैगरी कोषमा रकम जम्मा गर्ने अन्य संस्थामा नेपाल प्रहरी श्रीमती संघ, नेपाल इन्सुरेन्स कम्पनी, विद्युतीय उत्पादन कम्पनी लगायत रहेको उल्लेख गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी नाइजेरियामा भएको इन्धन ट्याङ्कर विस्फोटमा 140 भन्दा बढी मानिसको मृत्यु भएको छ।
उत्तरी जिगावा राज्यमा दुर्घटनाग्रस्त ट्याङ्करबाट पोखिएको इन्धन सङ्कलन गर्ने क्रममा धेरैजनाको ज्यान गएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। नाइजेरियाले अहिलेसम्मकै सबैभन्दा खराब आर्थिक सङ्कटको समयमा पेट्रोलको भाव बढेका बेला भएको यो दुर्घटनाले थप क्षति गरेको बताइएको छ। दुर्घटनापछि स्थानीय बासिन्दाहरू ट्याङ्कर वरिपरि भेला भएर सडक र नालीमा चुहिएको इन्धन सङ्कलन गर्न थालेपछि ठूलो मानवीय क्षति बेहोर्नु परेको नाइजेरियाको प्रहरीले जनाएको छ। राष्ट्रिय आपतकालीन व्यवस्थापन एजेन्सी NEM का प्रवक्ता नुरा अब्दुल्लाहले मृतकको संख्या अझै बढ्न सक्ने बताउनु भएको छ। अब खेल समाचार। साफ महिला च्याम्पियनसिप फुटबलको सातौं संस्करण आजदेखि काठमाडौँमा सुरु हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज अपराह्न 5 बजे पाकिस्तान र भारतबीचको खेलपछि प्रतियोगिता औपचारिक रूपमा सुरु भएको जनाइएको छ। प्रतियोगितामा नेपालसहित दक्षिण एसियाली 7 राष्ट्र सहभागी रहेका छन् भने समूह एमा भारत, पाकिस्तान र बङ्गलादेश छन् भने समूह बीमा नेपाल, श्रीलङ्का, मालदिप्स र भुटान रहेका छन्। नेपालले आफ्नो पहिलो खेलमा भोलि भुटानको सामना गर्नेछ। नेपालले यसअघि सन् 2019मा विराटनगरमा, 2022मा काठमाडौँमा प्रतियोगिता आयोजना गरेको थियो। यसअघिका 6 मध्ये 5 संस्करणको फाइनलमा पुगेको नेपालले अहिलेसम्म उपाधि जित्न भने सकेको छैन। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बडी मालिका दर्शनका लागि राष्ट्रपति पौडेल बाजुरा प्रस्थान। पूजा अर्चनापछि बाजुरा स्थित नागेश्वरी मन्दिरको उद्घाटन गर्ने कार्यक्रम तय। सरकार परिवर्तन हल्लाको पछाडि नलाग्न प्रधानमन्त्री ओलीको आग्रह। 2 वर्ष आफ्नो कार्यकाल पूरा गरेपछि सत्ता देउवालाई हस्तान्तरण गर्ने विचार व्यक्त। जय नेपाल सन्देश स्मारिका बुढानीलकण्ठबाट सार्वजनिक गणतन्त्र संस्थागत गर्ने अभियानमा सघाउन काङ्ग्रेस सभापति देउवाको आग्रह। नाइजेरियामा इन्धन ट्याङ्कर विस्फोटबाट 140को मृत्यु। चुहिएको इन्धन सङ्कलन गर्दा मानवीय क्षति बेहोर्नु परेको नाइजेरिया प्रहरीद्वारा जानकारी। र साफ महिला फुटबल च्याम्पियनसिप आजदेखि काठमाडौँमा हुँदै खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज 5:30 बजेबाट सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।